हेलो एभ्रिवान, के छ हाल खबर? के यो चक्रिय ब्याज हजुरहरूको पनि दिमाग हल्लाउँछ र? सो don't worry, तपाईहरू चाहिँ आज चाहिँ राइट प्लेसमा आइसक्नु भएको छ। चक्रिय ब्याज मिन्स कम्पाउन्ड इन्ट्रेस्ट हो। ओके, यहाँ चाहिँ म पहिला त त्यसको फार्मुला लेखिसकेको छु हैन। हामी आज यो फार्मुला सीए र सीआई यसको पुरै प्रुफ लिन्छौँ। यो फार्मुला चाहिँ कसरी बनेको छ र कहाँबाट बनेको छ र यो सीआई कहाँबाट बनेको छ, यसको हामी चाहिँ एकदम फुल प्रुफ लिन्छौँ। हेर्नुहोस्, हामी चाहिँ सिम्पल इन्ट्रेस्टको भिडियोमा पढिसकेछौँ, पी, टी, आर र आईको मिनिङ पनि बुझिसकेछौँ, जसमा पी भनेको सावा हुन्छ, प्रिन्सिपल हुन्छ, अनि टी भनेको समय हुन्छ, आर भनेको ब्याज दर हुन्छ वा इन्ट्रेस्ट रेट हुन्छ, ए भनेको अमाउन्ट हुन्छ। अब हेर्नुहोस्, हाम्रो चक्रिय ब्याजमा मेन फार्मुला हुने भनेको यही दुईटा हो। अब यो दुईटा फार्मुलाहरू कसरी आए, कहाँबाट आए, सबै प्रुफ लिउँला। अरू जुन ससाना डिफ्रेन्ट डिफ्रेन्ट केसहरूवाला छन् फार्मुलाहरू, तिनीहरूको पनि फुल डिटेल अर्को भिडियोमा दिउँला। सो आज चाहिँ यो भिडियोमा हामी यो र यो फार्मुलाको सीए र सीआई को प्रुफ हेर्छौँ, कसरी आएको छ। हेर्नुहोस्, सीए र सीआईमा केही डिफ्रेन्स छैन, मात्र डिफ्रेन्स के छ, यहाँ चाहिँ टी छ, यहाँ यो र यो पुरै टर्म सेम छ, यसमा चाहिँ -1 छ, यसमा चाहिँ -1 छैन, यति मात्रै डिफ्रेन्स हो। यो पछि बुझौँला, पहिला चाहिँ हामी यो फार्मुला कसरी आयो त्यतातिर लागौँ। सपोज तपाईसित 500 रुपिस, तपाईसित 5000 रुपिस छ, कति रे? 5000। सो 5000 रुपिस छ, सुरुको रकमलाई हामी के भन्छौँ? सावा भन्छौँ। भने सावा भनेको प्रिन्सिपल, पी इक्वल टु कति छ? 5000, 5000 रुपिस छ, 5000 रुपिस छ। अब तपाईँले डिसाइड गर्नुभयो कि यो 5000 रुपिसमा चाहिँ एउटा ब्याङ्कमा राख्न जान्छु। कुन ब्याङ्कमा? जुनसुकै ब्याङ्कमा, नेपाल वाणिज्य ब्याङ्कमा राख्नुहोस् या नबिल ब्याङ्कमा राख्नुहोस् या प्रभु ब्याङ्कमा राख्नुहोस्, जुनसुकै ब्याङ्कमा राख्नुहोस्। अब तपाईँले यो 5000 रुपिस सोच्नुहुन्छ कि म चाहिँ ब्याङ्कमा राख्छु, तर मानिलिउँ कुनै ब्याङ्कले तपाईँले पर इयर एक वर्षमा 10% ब्याज दर दिन्छ। कति? 10%। सो आर इक्वल टु कति हुन्छ? 10% हो। ओके, आर इक्वल टु 10%, तर कति वर्षको लागि राख्नुहुन्छ? जस्ट 2 इयर, 2 इयर, धेरै नै होइन, 2 इयरको लागि। 2 इयर भनेको टाइम कति भयो? 2 इयर। यो चाहिँ तपाईँको समय भयो। अब यहाँबाट अब हेर्नुहोस्, ब्याज कति पाउनुहुन्छ तपाईँको फर्स्ट इयरमा, सेकेन्ड इयरमा ब्याज, टोटल ब्याज कति हुन्छ, त्यो कसरी काउन्ट गर्ने? सिम्पल इन्ट्रेस्ट त हामी निकालिसकेछौँ अलरेडी। यसमा चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याज निकाल्छौँ। यो चक्रिय ब्याज पनि केबाट बनाउँछौँ? साधारण ब्याजबाट नै यो फार्मुला प्रुभ गरौँला। सो एक वर्षको यदि पहिला तपाईँले पहिला त सिम्पल इन्ट्रेस्ट यदि निकाल्नुहुन्छ भने के हुन्छ त्यसको फार्मुला? PTR by 100। अब PTR by 100 हो सिम्पल इन्ट्रेस्टको फार्मुला। त्यस्तै ल यो हेर्नु भएन, पहिला एउटा सर्ट नोट के हेर्नुहोस्, यहाँ लेखेको छ CA1 equal to P2, CA2 equal to P3 means पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको कम्पाउन्ड अमाउन्ट मिश्रधन दोस्रो वर्षको लागि के बन्छ? सावा बन्छ वा प्रिन्सिपल बन्छ। दोस्रो वर्षको मिश्रधन तेस्रो वर्षको लागि के बन्छ? सावा बन्छ। यिनीहरू चाहिँ यस्तै अल्टरनेट फर्ममा हुँदै जान्छन्। अनि त्यो किन बढ्छ त्यो पनि हामी प्रुफ लिउँला। एक वर्षको सुरुदेखि एक वर्षको लास्टसम्म कति ब्याज हुन्छ? सो निकालिहालौँ। I1 equal to के हुन्छ? I equal to यति हुन्छ। I1 equal to के हुन्छ? I1 equal to P, P तपाईँको कति छ? ल पी मानौँ, PTR by 100। अब फर्स्ट इयरको निकालिराख्नु भएको छ भने 1 इयरको स्टार्टिङदेखि 1 इयरको लास्टसम्म कति टाइम हुन्छ? 1 इयर हुन्छ। त्यही भएर हामी फर्स्ट इयरको निकाल्यौँ। सो टी इक्वल टु कति? 1 मानौँ। अहिले आल्दो यहाँ 2 छ, तर हामी एक एक वर्षको निकाल्छौँ भने यहाँ पी कति छ? 5000 छ। टी कति छ? 1 इयर, एक वर्षको निकालिरहेको छौँ। आर कति छ? 10 छ। डिभाइड बाई 100। यो कति आयो? 5000 आयो। कति आयो? 500 आयो। यो के हो? हाम्रो आई हो।
पहिलो वर्षको ब्याज नै के हो? यो आई हो। अब हेर्नुस्, पहिलो वर्षको ब्याज त आयो, तर अब पहिलो वर्षको यो ब्याज आइसकेको छ। अब के यो पहिलो वर्षको ब्याज आइसकेको छ, यसलाई ब्याङ्कबाट तपाईले निकालिहाल्नुहुन्छ र? ल, यसलाई पनि यस्तै गरौँ भने यता पनि हामी यता चाहिँ प्र्याक्टिकल वेमा, यता चाहिँ थ्योरेटिकल वेमा हामी चाहिँ यो फार्मुला प्रुभ गर्दै जान्छौँ यहीबाट। सो फर्स्ट इयरको I1 कति हुन्छ? PTR by 100, जहाँ फर्स्ट इयरको लागि टाइम कति थियो? 1 थियो भने यो के बन्छ? डाइरेक्ट यसलाई 1 मान्लिउँ न, PR by 100 बन्छ। I1 के बन्यो? PR by 100। यहाँ सेम, यहाँ 1 भयो, यो T1 भयो भने यही त कुरो बन्छ, यहाँ 1 हुन्छ, यति आयो भने पहिलो वर्षको अमाउन्ट कति हुन्छ? A1 कति हुन्छ? यो ब्याज र यो रकम जोडेपछि त पहिलो वर्षको ब्याज अमाउन्ट आउँछ, मिश्रधन आउँछ। सो यसलाई जोड्नुहोस्, I1 plus P1 equal to, यो P1 मानौँ, इक्वल टु कति हुन्छ? के 5000 plus 500 equal to 550 यति आउँछ। यो हाम्रो के हो? यो के हो? हाम्रो पहिलो वर्षको मिश्रधन हो। त्यस्तै यहाँ चाहिँ पहिलो वर्षको मिश्रधन निकाल्दाखेरि अब A1 equal to के हुन्छ? P, यहीमा त यो P हो, यो P1 हो भने यसैमा के गर्यौँ हामी? जोडिदिउँ P लाई। अब P लाई केमा जोड्यौँ? यो ब्याजलाई जोडेछौँ, ब्याज यति छ भने PR by 100। यसलाई हेर्नुहोस् त, अब यसमा केही कमन छ? P P common छ, यसलाई बाहिर झिकिदिउँ। यो के हुन्छ? 1 प्लस R by 100। यो पहिलो वर्षको यो के भयो? अमाउन्ट भयो। यस्तै अब यहाँ के लेखेछ? पहिलो वर्षको मिश्रधन दोस्रो वर्षको लागि के बन्छ? सावा बन्छ भने यो के भयो? P2 भयो। अब के भयो? P2 भयो। हेर्नुहोस्, हामी चाहिँ के इक्जाम्पलबाट नै यो फार्मुलाहरूलाई के गर्छौँ? प्रुफ गर्छौँ। के गर्छौँ? इक्जाम्पलबाट नै प्रुफ गर्छौँ भने हेर्नुहोस्, अब यो त P2 भयो। अब सेकेन्ड वर्षको लागि अब ब्याङ्कमा यो 500 एक्स्ट्रा आयो एक वर्षको लागि, यो पनि अहिले ब्याङ्कमै छ भने दोस्रो वर्षमा के यसैको मात्र ब्याज दिन्छ र कि यसको पनि ब्याज दिन थाल्छ ब्याङ्कले? अब यो पनि ब्याङ्कमा छ भने यो तपाईँकै त पैसा हो भने यो यसको पनि ब्याज दिन पर्छ कि पर्दैन ब्याङ्कलाई? यसको पनि ब्याज दिन पर्यो। अब यसको त दिइरहेको छ पहिल्यैदेखि, अब एक्स्ट्रा यो आयो एक वर्षको लास्टमा भने यसको पनि ब्याज दिन थाल्छ भने यो र यो दुवै मिलेर दोस्रो वर्षको लागि सावा बन्छ कि बन्दैन? प्रिन्सिपल बन्छ कि बन्दैन? भेरी गुड, बन्छ। त्यही भएर योलाई हामी के मान्यौँ? यसलाई अमाउन्टलाई के मान्यौँ हामी? P2 मान्यौँ। भने I2 जब निकाल्नुहुन्छ दोस्रो वर्षको लागि जब हामी ब्याज निकाल्छौँ भने के हुन्छ? P2 TR by 100। अहिले पनि टी के छ? दोस्रो वर्षको स्टार्टिङदेखि दोस्रो वर्षको लास्टसम्म टी के हुन्छ? 1 इयर त हुन्छ। सो भने 1 इयर। अब P2 यति आएको छ 5500 अनि T 1 नै छ इन्टु are कति छ? 10 छ, डिभाइड बाई 100। यो दुईटा कट्यो, कति आयो? 550 आयो। के भयो? यो I2 भयो। के भयो? I2 भयो। त्यस्तै सेम यहाँ पनि हामी गरिदिउँ। यो नै के हो? अब A1 लाई हामी के मानेछौँ? यतिलाई नै यदि हेर्ने हो भने, यसैलाई नै हेर्ने हो भने यो के हो? P2 हो कि होइन? यो PT हो, P2 हो कि होइन? A1 चाहिँ P2 बन्छ। अघि नै हामी कुरा गरिसक्यौँ, यो चाहिँ P2 हो। त्यस्तै यसको लागि I2 निकाल्यौँ भने P2 यहाँ राख्यौँ भने सेम त्यस्तै यहाँ पनि गरौँ। I2 थ्योरेटिकलमा के हुन्छ? P2 TR by 100, T चाहिँ 1 छ, T चाहिँ के छ? 1 छ भने P2 कति छ? P2 त यति छ पुरै, यति पुरै P2 भने P1 plus R by 100 अनि P2 यति छ, T कति छ? 1 छ, R छ, R छ, R को ठाउँमा R, total divide by 100 छ। अब हेर्नु यो के आयो तपाईँको? I2 आयो। यति के आयो? I2 आयो। अब दोस्रो वर्षको मिश्रधन कति हुन्छ? मिश्रधनको लागि A2 के हुन्छ तपाईँको? P2 plus I2। P2 कति आएको छ? P2 यति आएको छ 5500 भने 5500 प्लस 550 That is equal to कति आउँछ? 6050 रुपिज। यो आयो तपाईको सेकेन्ड इयरको मिश्रधन आयो। अब सेकेन्ड इयरको मिश्रधन त यति निकाल्यौँ हामी, I2 यहाँ निकाल्यौँ, यसको पनि त सेकेन्ड इयरको मिश्रधन निकाल्न पर्यो। सो सेकेन्ड इयरको A2 निकाल्नको लागि के गर्न पर्यो? P2 plus I2। I2 यति आएको छ हाम्रो, I2 यति आएको छ भने हामी के गर्छौँ? P2 यति छ भने P cost 1 plus R by 100 into, अब इन्टु होइन, अब प्लस P2 यति आयो प्लस I2 कति छ? I2 यति छ भने P अनि 1 प्लस R अनि यहाँ R by 100, यहाँ चाहिँ R छ, टोटल डिभाइड बाई 100 छ। अब यो कति हुन्छ? अब हेर्नुहोस् त, यसमा चाहिँ यसको डिनोमिनेटरमा 100 छ, यसको डिनोमिनेटरमा केही छैन, 1 छ। अब यो माथिवाला न्युमरेटरमा के कमन छ? P plus R, P cost R 1 plus R by 100, P 1 plus R by 100 दुवैमा कमन छ भने बाहिर झिक्न सक्छौँ भने P 1 plus R by 100 अनि यहाँ के बच्छ? यहाँ केही पनि बच्दैन भने 1 बच्छ भने यहाँ के बच्छ? यो पुरै माथिको कमन आयो भने यहाँ के बच्छ? आर बच्छ अनि यो टोटलमा के बच्छ? 100 बच्छ। भने हेर्नुहोस् त, यो अब दुईटा चाहिँ सेम छ कि छैन? यो दुईटै टर्म्स सेम छ कि छैन? यस्तै यस्तै P2 plus I2, P2 plus I2 यति आयो, यो दुवै सेम छ, सेम छ भने यसलाई हामी के लेख्न सक्छौँ? P 1 plus R by 100 लेख्न सक्छौँ अनि पावर 2। यदि हजुरहरूलाई इन्डिसेसको रुल केही थाहा छ भने दुईटा सेम नम्बरको मल्टिप्लाई हुन्छ भने पावर के हुन्छ? जुट्छ। यसको पावर के छ? यसको पावर 1 छ, यसको पनि पावर 1 छ, बेस चाहिँ सेम छ भने यो गएर पावर जुट्छ कि जुट्दैन? जुट्छ। त्यस्तै यो पनि भयो। अब हेर्नुहोस्, सेकेन्ड इयरको लास्टमा मिश्रधन यति आयो, यति बन्यो। सेकेन्ड इयरको यसमा पनि मिश्रधन यति आयो, यति बन्यो। तर अब हेर्नुहोस्, यसमा चाहिँ हामीले जति वर्षको निकाल्दै जान्छौँ नि, हेर्नुहोस् यहाँ चाहिँ हामी एक वर्षको निकालेको थियौँ भने मिश्रधन 1 प्लस आर बाई 100 यति मात्रै थियो, P cost 1 plus R by 100 यसको पावर 1 थियो, यहाँ 1 थियो। सेकेन्ड इयरको निकाल्यौँ भने यसको पावर सेम छ, पी सेम छ, 1 प्लस आर बाई 100 पनि सेम छ, पावर के छ? 2 छ। यसको मतलब जति वर्ष हामी इन्क्रिज गर्दै जान्छौँ, वर्षहरू इन्क्रिज गर्दै जान्छौँ, त्यति नै यहाँ यो नम्बर थप्दै जान्छ। 1 इयरको निकाल्छौँ भने 1 आउँछ, 2 इयरको निकाल्छौँ भने मिश्रधन 2 आउँछ, 3 इयरको निकाल्छौँ भने यहाँ मात्रै 3 आउँछ, अरू सबै सेम हुन्छ। भने टी वर्षको लागि, ए टी वर्षको लागि निकाल्छौँ भने, ए टी वर्षको लागि निकाल्छौँ भने P cost 1 plus R by 100 को पावर टी हुन्छ कि हुन्न? हुन्छ। यही नै हाम्रो के हो? प्रुफ हो। यही नै हाम्रो के हो? यो फार्मुलाको प्रुफ हो। अब जति वर्ष यहाँ बढाउँदै जानुहुन्छ, A2 means दोस्रो वर्षको निकाल्नुभयो भने स्क्वायर आयो, पहिलो वर्षको निकाल्नुभयो भने 1 आयो, त्यस्तै टी वर्षको लागि निकाल्नुहुन्छ भने के आउँछ? यहाँ टी आउँछ। सो ए को प्रुफ भयो, सेकेन्डवाला प्रुफ गर्न छ भने त्यसलाई प्रुफ गर्नको लागि हामी यसलाई अलि मेटाउँछौँ। अनि हामीहरूलाई के थाहा छ? ए इक्वल टु के हुन्छ? A equal to P plus I हुन्छ हो। अब हेर्नुहोस्, ए इक्वल टु यदि यति हुन्छ भने यो पी के हो? साबा हो नि, ओरिजिनल अमाउन्ट। भने ए हाम्रो यति दिएको छ भने अब आई निकाल्नका लागि, टोटल I निकाल्नको लागि पीलाई के गरिदिनु पर्यो? घटाइदिनु पर्यो। भने यो I equal to के हुन्छ? I equal to A minus P हुन्न र? यही त हुन्छ। अब ए यति दिएछ टी वर्षको लागि, पी ओरिजिनल साबा नै दिन्छ भने यहाँ के हुन्छ? ए इक्वल टु यति छ भने P cost 1 plus R by 100 को पावर टी, यो पी माइनस गर्नुहुन्छ भने यहाँ पी आउँछ हो। अब हेर्नुहोस् त, यो दुईटामा केही कमन छ? पी पी कमन छ भने पी जब बाहिर झिक्नुहुन्छ यो के बच्छ? 1 plus R by 100 power T, यहाँ केही छैन भने 1 बच्यो। ल, अब यो पनि प्रुफ भयो कि भएन? यो फार्मुला पनि हाम्रो प्रुफ भयो। सिआई, अब यहाँ हामीले आई मात्र होइन सिआई लेख्न सक्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट त नाम त हो मात्रै, केही फरक पर्दैन। सिए यहाँ लेखे पनि केही फरक पर्दैन हो।
त्यही भएर यो फार्मुला चाहिँ हाम्रो प्रुफ भयो। फार्मुला त प्रुफ भयो। माइन्डमा एउटा कुरा के राख्ने हो, पहिलो वर्षको मिश्रधन दोस्रो वर्षको लागि सावा बन्छ, दोस्रो वर्षको मिश्रधन तेस्रो वर्षको लागि सावा बन्दछ। सो यहाँ चाहिँ हामी फार्मुला कसरी आयो त्यो त हामी प्रुफ नै गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी चक्रीय ब्याजको जुन अलग अलग अवस्थामा फार्मुलाहरू छ तिनीहरूलाई एकदम इजी वेमा हामी बुझ्छौँ। ल, आजको लागि यति नै गरौँ, नेक्स्ट भिडियोमा भेटौँ। ल।